अनुहारमा ग्लो अप ल्याउनु गएको म चाहिँ गाइस।
नराम्रो मान्छेको धेर सिँगार।
कस्तो मन पनि दुख्दैछ हो।
नयाँ आलु भएर मात्रै मिठो है।
हाई गाइस, सो आम्बो, मेरो आधा उधी प्यान्डल भइसकेको छ। यहाँ हेर्नु, म तपाईँहरूलाई देखाउन आँटेको आजको प्यान्डल। टाडा! माथिको डिजाइन है कस्तो राम्रो है, तर पानी पर्छ जस्तो छ हजुरबा।
मलाई त्यो सिलिङ चाहिँ मन पऱ्यो त्यो चाहिँ।
त्यही त।
सिलिङ भयो, यो डिजाइन पनि राम्रो छ।
दामी लाग्यो अरे सिलिङ।
यस्तो खालको कसैको पनि थिएन नि त यो वाला।
त्यही त।
अहिलेसम्म कसैको बिहा पनि छैन।
दामी हुन्छ भन्नुहुँदैछ मामाले। यता बनेको छैन, फर्स्ट टाइम।
यो बनेकै छैन कि, यस्तै त भन्दै कहीँ पनि छैन यस्तो खालको डिजाइनहरू।
लु है गाइस, कहीँ पनि छैन र यस्तो खालको डिजाइन। यो चाहिँ हो खासमा खाना खाने जग्गा हो। अन्त मेन रिसेप्सन चाहिँ उतापट्टि छ। यो खाना खाने जग्गा पनि अब झालकजीले चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ 2 दिन अगाडि चाहिँ उयो छ नि त, सङ्गीत छ होइन। अनि मतलब अबको 2 दिन पछाडि छ, अन्त त्यहाँदेखि बिहाको चाहिँ 2 दिन अगाडि छ लगभग। अन्त त्यही भएर चाहिँ सङ्गीतको लागि चाहिँ यसलाई अहिले नै उयोहरू गरिहालेको डेकोरेसन। खाना खाने जग्गा चाहिँ नभए चाहिँ सिम्पल बनाउनेवाला थिएँ, तर दामी डिजाइन बनाइदिनु भएको छ हाम्रो मामाले। टोटोबाट भर्खर सामानहरू आइसकेको छ हो गाइस। अन्त वेदर हेर्नु न कस्तो, 12 बजिसक्यो, न घाम लागेको छ न कस्तो छ, पानी पर्नु आँटेको जस्तो भइरहेको छ वेदर यस्तो। मेरो बिहामा त पानी पर्छ जस्तो लाग्यो मलाई त, टेन्सन यार। के हुन्छ पानी पऱ्यो भने सबै सबै चिज एकदम उयो हुन्छ क्या, कसरी हुन्छ होला, म त त्यस्तै टेन्सन लागिरहेको छ। अहिले चाहिँ मलाई एकदम नक्सल जानुपर्ने छ फेसियलहरू गर्नुको लागि होइन। अनि के के गर्छु कस्तो गर्छु म सबै तपाईँहरूलाई भ्लगको थ्रु भन्दै गर्छु ल गाइस। अब चाहिँ म खाना पकाउन आँटेको हो। वाउ, हेर्नु सक्नुहुन्छ अलिअलि घाम लाग्यो, यति घाम लाग्यो गाइस। हाम्रो सिँढीमा चाहिँ हेर्नु न, मम्मीले यस्तो बेसी यो स्नेक प्लान्ट्सहरू हालिदिनु भएको छ कि म त यो त पाकपुक हुन्छ जस्तो लाग्दैछ म त बिहातिर क्या। अब यहाँबाट मान्छेहरू यत्तिकै हिँड्छ यताउता होइन, त्यही भएर चाहिँ त्यस्तो लाग्दैछ। अनि मेरो भाइले चाहिँ यहाँनिर पुरा यो उसको के भन्छ अचिभमेन्ट्सहरू चाहिँ सफा गर्दै रहेछ। मम्मीले भन्नुभएको टिलिक्क टल्काउनु पर्ने अरे। Do it छिटो, do it छिटो।
Okay okay.
क्या हुआ तेरे को? हाई हाई बाख्रा। ल नकर नि त, लु नकर, लु नकर नकर। कत्रो बडे बाख्रा गाइस, तिमी अब जान्छौ, बाई। तिमी गएर अब मान्छे भएर आउनु ल अर्को पालि। खान्छस्? टोक्दैन? बोक्रा छिलेर दिनुपर्ने हो कि के हो? अबि कस्तो गरेर खाएको अन्त? यो बाख्रा चाहिँ हाम्रो नेपालबाट आएको है गाइस, मेरो मामा घरबाट।
बाख्रा नै हुन्छ बिहेमा?
अँ, खसी। खसी हो यो? ए खसी, खसी।
अलिकति पेचाक्क पारेर दे न।
मम्मीको खसी।
मुखमा दे न, मुखमा।
ला, ऊ नखरा गर्दैछ। खा न त ला। सुङ त खा, मिठो लागेन? गाइजहरू, म चाहिँ खाना पकाउँदै थिएँ होइन। आमामामा, यो आज उयो खसीले वाक्कै लगाइसक्यो। काटेपछि चाहिँ खसी हुन्छ होला नि त, न त बाख्रा होइन त्यसको नाम। अन्त त्यहाँदेखि पनि यस्तो बेसी कराउँदैछ कि सायद अर्को कन्ट्रीबाट अर्को कन्ट्री आयो भनेर कराएको होला। उसले आफ्नो घरहरू कन्ट्रीहरू मिस गर्दै होला होइन, नेपालबाट आएको हो नि त त्यो चाहिँ। अन्त म चाहिँ यहाँनिर खाना पकाउँदैछु, बाख्रा कराएको सुन्दै सुन्दै माया पनि लाग्दैछ हो। अब के गर्नु र, यस्तै हो जिन्दगी। अब भोलि पर्सिहरूतिर त यो सबै बारीहरू सागहरू जति पनि छ सबै उयो काटिदिनुहुन्छ अरे। अनि त्यही भएर चाहिँ धनियाँ टिप्न आएको म बारीमा, धनियाँ पनि अब खोज्नुपर्छ। यस्तो खालको धनियाँ पो रहेछ हौ यहाँ त। आज मैले गोर्खे चटनी बनाएको छु मेरो स्टाइलमा। अन्त मासु र आलु भात यहाँ छ, ओ पासाङ पनि यहाँ छ, अन्त मम्मी यहाँ छ। अब चाहिँ भात सात खाने हो, त्यसको बाद
तँ त भ्लग त गरेको देख्छ, अपलोड चाहिँ कहिले गर्ने? 35 तारिकमा।
हुँदैछ त, बिस्तारै बिस्तारै। टाइम छैन नि त, म अलिकति बिजी छु नि त, त्यही भएर है।
अनि बिजी छ अब।
गाइज हेर्नु न, मैले यो लुगा लगाएको, उसले पनि लगाइहालेछ।
उसले पनि लगाइहालेछ न, खाना खाँदाखेरि पनि देख्यो होला गाइजहरूले। मैले चाहिँ हेर्नु न गाइज, हामीले उनीहरूले यो कुन चाहिँ स्कुलको युनिफर्म हो तपाईँहरू भन्नुहोस् त।
एउटै लुगा भएछ दुईजनाकै। मलाई बेहुली जस्तो लाग्दैछ आज। बेहुलीले चाहिँ अनुहारमा ग्लो अप ल्याउनु गएको म चाहिँ गाइस हो।
गाइस त्यही पनि कराएर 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 अब जाउँ भनेर चाहिँ मैले लिएर गएको।
यतिको राम्री नै छु, यतिको ग्लो अप मलाई त्यो मेकअप सेकअप गऱ्यो भने अझै त्यो उयो देखिहाल्छ होइन। तर पनि
होइन गाइस, उसलाई चाहिँ पर्दै त पर्दैन, तर पनि अब हुन्छ नि एउटा अलिकति त आफ्नो लागि टाइम निकाल, आफ्नो लागि ग्लो गर भनेर चाहिँ।
आज चाहिँ म गर्छु। त्यो ब्ल्याक हेड्सहरू चाहिँ पुरा छ नि त यस्तोतिर, अब त्यो भिडियोमा मात्रै नदेखेको कि तर रियलमा अलिकति उयो देखिरहेको छ।
मेरो तारिफ गर्दैन त पासाङले गर्दा चाहिँ।
तिमीले गरेको थियौ, उसले राम्रो उसको दामी भयो नि त, त्यही भएर चाहिँ म पनि त्यही जग्गा जान आँटेको नक्सलै। खासमा चाहिँ सिटी सेन्टर जाने प्लानिङहरू थियो कि मम्मीले पैसै दिएन हो, बरु नक्सलै जान्छु होस्। अब चाहिँ हामी गएको फेसियल गर्नु।
म दिएन अरे, झुट नभने त्यत्रो प्राइस दिइरहेछ। सो गाइस अब चाहिँ हामीहरू गएको अनि त्यही हो गाइस, बिहाको रमझमहरू चलिरहेको छ र तपाईँहरू पनि सबैजनालाई थाहा छ।
भयो बेसी नबोला, हिँड छिटो।
Let's go. के के यो सामानहरू पनि सब प्याकिङ गर्नुको लागि छ नि। टाइम टाइममा भ्लग्सहरू चाहिँ अपलोड गरेँ, भगवान् एक दिन अपलोड गर्छ 5 दिन गायब हुन्छ। ल जाउँ।
ऊ ज्याकेट बोक तिम्रो त्यहाँ यहाँ उयो सामानहरू बोकिराख, तल राखिराख, तल राखिराख।
होइन अहिले त आउँदाखेरि लिएर जान्छु।
पैसा दे दो खूबसूरत बेटी ले लो, पैसा दे।
त्यो नाति एउटा फेसियल गर्नु नि आमा 10,000 र 15,000 भन्छ, के अचम्म
तर दिनुभयो भन्नु यहाँ गाइजहरूलाई 10,000 15,000 मुखले चाहिँ भन्नुभयो कि, तर मम्मीले मलाई यहाँ 5,000 मात्रै दिएको छ, कस्तो भनेको मुखले त कति 10,000।
हामीलाई त खै न फेसियल न टेसियल, नराम्रो मान्छेको धेर सिँगार, राम्रो निगार, नराम्रो जानको धेर निगार, नराम्रो मान्छेको धेर सिँगार भन्ने थाहा छैन।
होइन आन्टी फार्स्टमा योले आन्टी फार्स्टमा योले त्यो पेन्डलको कलर गर्नु, म अहिले भर्खर म एन्ट्री गरेको, म छक्कै पर्नु आँटेको थियो गाइस, यो पेन्डलको कलर देखेर मै छक्कै पर्नु आँटेको थियो 3 बार।
पिङ्क कलरको भयो तर ठिकै छ। अब नेपालीहरूको बिहामा यस्तै त हुन्छ नि, झालक मिलेको है गाइस।
सुन न,
কালকে তো হবে না, কালকে ওদিকে মাল খুলতে হবে।
प्रोग्राम कतिखेर हुन्छ? दिउँसो?
दिउँसो 5 बजीबाट स्टार्ट हो।
5 बजे स्टार्ट। ला हेलोजिन एउटा चाहिएको थियो।
পরশু দিন কিছু লাইট এখানে বাল্বগুলো লাগাই দাও।
1 তারিখ তো,
ल प्यानल।
भिडियो में अच्छा देखना है ना तो।
31 তারিখ, 31 তারিখ, 1 তারিখে প্রোগ্রাম।
1 तारिकै प्रोग्राम আছে,
আজকে তো 30, কালকে 1 তারিখ।
30, কালকে 31।
31।
होइन तपाईँले कति बजीसम्म लगाइदिनु सक्छ? हाम्रो प्रोग्राम 5 बजीबाट स्टार्ट, 1 तारिकमा 5 बजीसम्म सक्छ?
मामा तपाईँको नम्बर भनिदिइहाल्नु, फोन नम्बर।
9002553921।
ए मामालाई कन्ट्याक्ट गर्नुहोस् है गाइस पेन्डलको लागि।
गाइज यहाँ जो हाम्रो पिकाको बिहाको प्यान्डल हुँदैछ त्यो चाहिँ हाम्रो मामाले बनाइदिनु हुँदैछ अनि यो काम देखेर नै एकदम पर्फेक्ट लागिरहेछ।
পিকে প্যান্ডেল, প্যান্ডেল দেখাই তো সবকে।
मामा मात्रै भनेर हुन्छ, नाम पनि त को मामा रहेछ मामा
I hope.
पिके प्यान्डल केटु मामा,
त।
নকশালবাড়ি।
केटु मामा म यहाँ हालिदिन्छु नि, तपाईँको कार्ड हालिदिन्छु नि ल।
होइन अहिले रजनीकान्त खाएर पिके प्यान्डल
केटु भान्जा, ए केटु मामा, मामा
केटु भान्जा, पिके प्यान्डल, पिके प्यान्डल केटु
केटु मामा।
प्लस केटु मामा।
मामाको नम्बर सबै डिस्क्रिप्सनमा हुन्छ। तपाईँहरूको पनि बिहाहरू हुँदैछ भने इफ नजिकै चेङ्गा पुटुङ कहीँ पनि, सिलगढी पनि जान्छ, बागडोग्रा पनि जान्छ, जहाँ पनि दार्जिलिङ पनि जान्छ अरे।
दार्जिलिङ पनि जान्छु।
लु तपाईँहरू गर्नु, एकदम सस्तोमा दामी गरिदिँदो रहेछ। त्यो चाहिँ फाइनली बातमा
यस चिप एन्ड बेस्ट बब्बाल। लु अब चाहिँ हामी जाने।
ल यहाँ सुन्नु त,
सो हामी चाहिँ यहाँनिर यो फेसियल गर्न आइसकेको छु सलुनमा होइन। पेडिक्योर पनि गरौँ भनेको, मेरो खुट्टाको हालत देखेर गाइजहरू तर्सिन्छ होला, त्यही भएर पेडिक्योर चाहिँ
आज नगर्नु तिमी भन्दै थियो।
बादमा गर्नु भन्दै थिएँ कि, तर अगाडि अगाडिको नङहरूको गरौँ भनेर सोचेछु। त मैला छ खुट्टा गाइस, तपाईँहरूले खाना खाँदैछ भने खाना पनि खाँदैन होला, त्यही भएर म देखाउँदिनँ। अब चाहिँ म फेसियल गर्न आँटेको, हाइड्रो फेसियल चाहिँ उयोहरू लाएर गरिदिन्छ अरे। अन्त पासाङ चाहिँ जान्छ मेरो उयोहरू ल्याउनु, सामानहरू ल्याउनु। जाऊ तिमी गइकन म तबसम्म गर्दै।
लुक न, म भनिदिन्छु नि त दामहरू। यहाँ राम्ररी हुनुको प्रोसेस चल्दैछ। यसै पिकाको स्किन त क्लिन्जिङ गर्नु बित्तिकै नै यति ग्लो आयो। यसको स्किन राम्रो छ नि त गाइस, सो त्यही भएर यति बेसी पर्दैन। रिल्याक्स भएर बस्ला। अब म गएको फाइनली डन, मजाले भएछ। वा कस्तो ग्लो गर्दैछ मेरो बहिनीको रोटीवाला थोप्रा पनि।
त्यहाँ डबल चिन देख्दै भयो त्यत्रोपट्टि।
हाँस्दो रहेछ। फेसियल गरेको तँलाई एक्स्ट्रा दाम भयो अरे, किन भन्न, तेरो यो बेसी ठुलो भएर कस्तो क्रिम आधा त गलामै गयो अरे।
त्यो हेड मसाज भी होता है कि इधर।
सुत्दै थियो अरे त्यो त, खराटे मार्दै थियो अरे भ भ गर्दै।
मजा आएछ अम्बो। यहाँ जाँदाखेरि त कस्तो मजा आयो एकदम अङ्गडाइयाले तिम्रो त। सो मेरो चाहिँ भर्खर फेसियल सक्यो होइन, अम्बो क्या मजा आयो, म त च्याम्मा मजाले सुतेँ होइन।
खराटे मार्दै थियो।
खराटे चाहिँ मारेको थिइनँ है, तर कस्तो मजा आयो मलाई त।
मार्नु
अब यहाँ मसाजहरू पुरा दामी गरिदिनु भयो नि त। यो चाहिँ हाम्रो नक्सलबाडी पानीघट्टा मोडमै छ कि यो सलुन। तपाईँहरू पनि यहाँनिर आयो भने चाहिँ यहाँनिर गर्नु है गाइस, कस्तो दामी रहेछ। प्राइसहरू पनि एकदम रिजनेबल। अन्त हाम्रो पासाङले चाहिँ यो सबै सामानहरू जति पनि ल्याउनु थियो सङ्गीतको लागि, अब यो अरू त बिहाहरूको लागि त छ अलरेडी, सङ्गीतको लागि चाहिँ लिएर आएको उसले।
पिका त्यही सब छ न। मैले ग्लास कस्तो राम्रो
गएर घरमा प्याकिङ स्याकिङहरू के के गर्नुपर्छ, यहीँ देखाउनुपर्छ तिमीले चाहिँ खोलखाल पारेर।
त्यो दिखा न। ए
लु दर्रोवाला ग्लास भयो त लु कति रुपियाँ?
मलाई कति सस्तोमा दियो यो? 100 रुपियाँमा।
अब चाहिँ हामी घर गएको है लु गाइस, घर जानै भनेको थिएँ हो। यहाँनिर हेर्नु न, स्ट्रिटको चाउमिन मलाई कस्तो मनपर्छ नि त, त्यही भएर चाउमिन खानु रोक्यो हाम्रो यहाँनिर नक्सलमै। यो भएको पहिला कति खान्थेँ, अनि आज कति दिन बाद देखेँ कि दोकान खोलेको, अनि त्यही भएर यहाँनिर बसेर चाउमिन खान आँटेको गाइस। चाउमिन।
लिएको छ।
कलकत्ता।
हाँ?
कलकत्ता। लु मेरो चाहिँ कलकत्ताबाट आएको यो ट्रली, ए ट्रली अरे, यो उयो लुगा, पण्डालको लुगा, मामाले स्पेसली मेरो लागि।
लुगा।
दामी, धन्यवाद। गाइज हामी चाहिँ घर आउने बित्तिकै आजबाट हेर्नु यी सबै यो कार्टुनहरू निकाल न, उतापट्टि राख, यतापट्टि त्यो कार्टुन निकाल पहिला हो, अनि त्यसको बाद चाहिँ यो कार्टुन राख्नु।
निकालौँ। गाइस, अब यो यस्तो रुममा पनि कति धेरै गेस्टहरू धेरै हुन्छ नि त गाइस, सो त्यही भएर होइन मिलाइहाल्नुपर्छ।
यसमा चाहिँ मेरो चप्पलहरू छ सबै, सब क्लिन गरिहाल्ने। त्यसलाई अलिकति साइडमा राख,
टाइम छैन नि त। यो
त्यो ब्याग त्यहीँ राखिदियो, छोडिदेऊ।
कहिलेको ब्याग हो यस्तो गन्दा?
मेरो पहिलाको।
यो त 2000को ब्याग होला।
ल धन्न यिनीहरू छ यार मलाई हेल्प गर्ने, नभए त एक्लै भएको भए त म त नसक्ने थियो रहेछु। कस्तो बाङ्गो पार्दै। त्यसलाई कार्टुनलाई सार्दियो त।
अझै के छैन राख्नु?
छैन।
यो त्यही सामानहरू के के छ त्यो?
होइन, त्योहरू सबै चाइनिज सामानहरू, त्योहरू राख न त्यो साइड कार्टुनहरू राख। मलाई त्यही उयो कार्टुन, त्यो ठुलो कार्टुन मात्रै राख्नु थियो क्या, त्यो नाइकीलाई त्यो कार्टुनको माथि राख।
भयो, मिल्यो।
भयो। अब यो एङ्गलबाट कहिले फोटो नखिच्नु होला है, त्यहाँनिर कार्टुन पुरा घिनलाग्दो देख्ने रहेछ। आयो।
किन त्यो त त्यो बिहा सकेपछि त निकाल्ने होइन नि।
बिहा सक्ने बित्तिकै निकाल्ने। सेलीले चाहिँ नि आइहाल्छु तेरो घर बिहानै आउँछु भन्दै थियो, आज छैन।
खै गाइस, म त कुनै छक्कै परिसकेँ।
11 बज्यो, 12 बज्यो, अहिले 7 बजिसक्यो, अहिलेसम्म आइपुगेको छैन। सबै कामसाम सकेर मात्रै आउँछ होला।
गड, मेरो फोनको माथि पुरा छ। बाप्रे बा गाइस, सामान योहरू पनि पिका, यो सब आउट गरौँ न, यो नचाहिने होला होइन।
गर्ने त
ऊ तेरो जुत्ता पनि भित्र रहेछ।
त्यो जुत्ता यो भित्र हालिदिन्छु।
ल गाइस, हामीले ट्रली प्याक गर्नुको लागि पिकालाई मैले तर पिकाले मैले गाइस जे जे भनेछ नि सबै मानेको छ यार नि पिका। अनि मैले इन्टरनेटमा देखेको थिएँ कि यो ट्रलीहरू चाहिँ अब यो चाहिँ केटा मान्छे उयो जो सिजोलाई दिने हो नि हो, अनि केटा मान्छेको लुगाहरू दिने हो नि त। अनि योलाई पनि मजाले डेकोरेसन गरेर दिउँ न ल पिका भनेर पिकाले ओके भन्यो। अनि धन्न गाइस, जिन्दगीमा फर्स्ट टाइम नक्सलमा मैले जे खोजेको त्यो च्याट्ट पाइदिएको के।
कसरी पायो साँच्ची त्यो नेट?
त्यही त।
तर नक्सलमा नपाउने चिज हो नि त त्यो नेट त है।
अँ।
अहिले ट्रलीलाई हामी यस्तो दामी बनाइदिन्छु कि त्यो नेटले, तर मैले पनि सोचेको थिइनँ ल्या पाउँदैन होला, यस्तो सोचेको थिएँ कि ए पाउँदैन होला त्यस्तो सोचेको थिएँ, तर है
फर्स्ट एउटा दुकानमा गयो होइन, गिफ्ट स्टोरमा, त उनीहरूलाई मैले एक्सप्लेन गरेँ यस्तो यस्तो भनेर, तर उहाँहरूले थाहा पाएन। अनि धन्न मेरो यस्तो यो दिमाग लाग्यो। अनि मेरो फेभरेट स्टोर छ नि त, जहाँ कि मैले पूजाको सामानहरू किन्छु होइन गाइस। सो त्यहाँ गएर चाहिँ मैले यस्तो यस्तो ओ वो होला भैया हे भन्यो, खुसी लाग्यो क्या। अनि डिफ्रेन्ट डिफ्रेन्ट कलरको थियो, तर यो चाहिँ ब्लू थियो नि त, अनि मलाई बिहाको थिम थियो, अनि रेड नै गर्नु मन लाग्यो, नभए त मैले सिल्भर कलरमा गरौँ भनेर सोचिरहेको थियो, तर पाइनँ।
आजबाट त मैले सबै प्याकिङ गर्नुपर्छ। कस्तो मन पनि दुख्दैछ हो, कस्तो लागिरहेको छ नि। अब मेकअपको सामानहरू पनि सबै अब ब्यागभित्र हाल्नुपर्छ नि त उता लानुको लागि है।
अब त फर एभर बाई बाई, अब this is not your room.
Forever त होइन होला नि त।
अब तर पनि तँ घर छोड के जा रहे है, कस्तो कस्तो फिल हुँदो रहेछ पिका?
कस्तो अजिब, अब रातभरि म त कस्तो आँखाभरि आँसु पारेर उयो गर्दै बस्छु नि, अब के गर्नु, अब जानै पर्छ र पनि। अब यस्तो फिल भइसक्यो म चाहिँ, अब अस्ति आएँ नि त, त्यो भएर चाहिँ यस्तो फिल भइसक्यो कि म अब यहीँ बस्दैछु, बिहा भएको छैन त्यस्तो टाइपको फिल हुँदैछ।
यो त यहीँ बस्दै।
अनि ल्या अब त्यो दिन त म साँच्चीकै जान्छु भनेर मनहरू दुखेर कस्तो हुँदैछ नि। मै गाइज हेर्नु न, हाम्रो पासाङले कति मजाले क्युट पाराले ट्रली प्याक गर्दैछ। यस्तै चाहिएको थियो मलाई, जस्तो चाहिएको त्यस्तै खालको भएछ। ए कस्तो क्युट पाराले। अन्त यो रुमहरू पनि सबै चटकचिटिक भयो। अब यो रुममा चाहिँ कोही घुस्नु पाउँदैन, यो यहाँ चाहिँ अन्ली ब्राइड घुस्नु पाउँछ होइन। अन्त मेरो सामानहरू जति पनि छ त्यो ब्राइडल लुगाहरू त्यहाँनिर यत्रो लामो लामो कत्रो कत्रो उयो छ नि त, सबै साथीहरूको लुगाहरू पनि उता राखिदिएको छु होइन। सेलीहरू पनि आइसक्यो, तिनीहरू चाहिँ तल खाना पकाउँदै सेली अन्त बहिनीहरू आएको छ। अन्त हाम्रो पासाङले चाहिँ एउटा के गर्दैछ देखाउँछु ल। What are you doing?
यो चाहिँ ससुरा अनि सासूको गिफ्ट प्याक गरिदिँदैछु।
ढोकपेटको लागि हाम्रो त क्यामेरा पनि के हो है, के हुन्छ हुन्छ।
त्यही त के हो के हो जस्तो लाग्छ यार कसम।
यो चाहिँ आप्पाको लागि अन्त आमाको लागि यहाँनिर छ हो।
ल अब योलाई मलाई काटेर दे न।
काट्दै दिनु बिचरा धन्न न पासाङ नभएको भए त म त बिजोक हुन्थ्यो रहेछु। बल्ल बल्ल रुमहरू पनि सफा गरेँ हो। अन्त मेरो गर्ल्सहरूको लागि, मेरो साथीहरूको लागि चाहिँ यहाँनिर रुम रेडी छ। सेलीको हेर्नु है, यहाँनिर लेहेङ्गा अरे।
अन्त त्यहाँदेखि यहाँनिर ट्रली हो, के के छ यो लेहेङ्गा कत्रो चाहिँ होला हौ। कस्तो दामी बनाइदिएको छ भन्दै भन्दै थियो। भोलि हेर्छु, अब भोलि उज्यालोमा हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु ल कस्तो भएछ त्यसको लेहेङ्गा। अब चाहिँ हामी यो प्याकिङ स्याकिङ गर्ने, अन्त त्यसको बाद तल जाने फेरि खानाहरूको सुरसार गर्नु।
म त जानुपर्छ घर।
अन्त पासाङ पनि घर जान्छ अरे क्या, फेरि अहिले हात्तीको टेन्सन हो। लुकाएको हेर न,
चाहेको अचार।
दुईजना मिलेर अचार चाख्नु हुँदैछ। यहाँनिर चाहिँ सेली फेसियल गरेर आइस क्या तैँले पनि, पुरा ग्लो अप आउँदैछ त।
कस्तो भएछ भनेर। ल्याउ न, हालेर खाऊ न। उहाँलाई डरले खाएकै छैन अचार।
किन
फेभरेट अरे दुईजना हेरिरह, हामीले पराक पराक पारिरहेको।
किन किन चाहिँ उयो भयो?
बिहाको हो नि त, अनि त्यही भएर।
ए, बिहानै सेवा
सेलाले खायो भने सकिन्छ।
खाएर खाएर आधी डब्बा सक्नु आँटिसक्यो। यहाँनिर हाम्रो बहिनी पनि आएको छ। अचारको यहाँ यी पहिला अस्ति यति थियो होइन, खाएर खाएर यति पुऱ्याएको थियो, फेरि उयो बादमा फेरि बनाएर यति पार्नु भएछ।
के गर्नु नानी यता? लैजाऊ न अहिले के गर्नु?
अन्त यो सबै खाना चाहिँ रेबिका र सेली मिलेर बनाएको। दाल एज अलवेज, आलु भाजी, आलु भाजी, आम्बो आलु भाजी कत्रो,
उयोले फालेको।
भाइ अलिकति भोइस उयो भएको जस्तो
10वटा आलु।
कत्रो आलु, आम्मामामाम।
लाग्यो
यसले नि
त्यो आलु
नि, टाइपको भोइस आएछ जस्तो लाग्यो।
दाल नि यसले त्यो सिल्भरको भाँडाको बोटमा एक बोट।
यहाँ एक तालमा नि आधी केजी दाल भिजाएको छ है मुसुरी।
अँ को रेबिकाले?
यो दुईजनाको काम।
अँ अम्बो
आधी केजी त हामी त एक महिनासम्म खान्छ नि।
यहाँ
त्यही त,
अचार फेरि
आन्टीले भनेको भात जस्तो खानु अरे अहिले।
अनि यहाँ आलु त नि सेली छोरीले गरेर खनाउँदा त करे भन्दा पनि माथि यति उठिरहेको थियो, कस्तो हुन्छ होला त्यो आलु
अम्बो फर्स्ट टाइम मेरो घरमा यत्रो बेसी आलु भाजी पाएको।
जिन्दगीमा फर्स्ट टाइम।
7जना खान्छ नि त।
अनि मैले भने कि आम्मामामा रासो छ तिम्रो।
अन्त त्यही पनि प्रवेशहरू त नक्स उता गएको छ गोर्खे हाट हो कि कहाँ, तिनीहरू त्यहीँ खाएर आउँछ होला मजाले।
यस्तो हेर्छ नि,
मलाई त्यस्तो लाग्दैछ।
म त यो
भित्ता छेड्नु आँटिसकेको छ आलुको रासले।
ए ल ल हुन्छ, तिमी भोलि बागडोग्राबाट एक बार कन्फर्म गर नि त।
एक गाडी म फर्स्ट टाइम यत्रो आलु देखेको। दाल पनि एक गाडी बनाएछ,
भोलि बागडोग्रामा पाएन भने जानुपर्छ।
बेलुका म त के अरे आलु
टमाटरको चाहिँ अचार बनाउनु आँटेको ल। भात पनि पाकिसकेछ हो। मैले माथि काम खतम गरेँ, यिनीहरूले यहाँनिर तल काम खतम गर्यो, एकदम सबै टकाटक भयो क्या। अन्त यो चाहिँ हो मेरो सङ्गीतको लागि, घरमा होला र पनि लिएर आउनु पर्यो, किनभने मम्मीले पुग्दैन त्यहाँ उयो हुन्छ हेन्का तेन्का भनेर चाहिँ।
अब मैले भनेको सारा संसार थामेर पुर्याउनु पर्यो, टार्नु पर्यो।
होइन, बिहाको सामान चाहिँ मैले पनि पिकाले त्यही भनेको, बिहाको सामान चाहिँ अब स्टकमा छ नि त, किन निकाल्ने यो एक तारिकमा?
अँ त्यो एकदम उयो एस्टिमेट गरेर नै उयो गरेको छ, त्यही भएर चाहिँ त्यो।
सारी दर्द उठाउँगी भन्ने गाना सुनेको छैन?
अँ सुनेको छैन मैले त। सारी दर्द उठाउँ कि अरे।
पारी दर्द
नानी यहाँ बस्छ त, म यहाँ बस्छु अलिकति जति म पनि बस्छु।
अब मलाई कहाँदेखिको कहाँ
तान न।
अब चाहिँ अलिकति बिहा हो जस्तो लाग्दैछ हो सबैजना यसरी बसेको देख्दाखेरि, नभए त छैन, मम्मी र म मात्रै हुन्थ्यो यतिखेर अल्याङ टल्याङ। अँ मम्मीले खाना खान्थ्यो, मम्मी त्यहाँदेखिको म खान्थेँ, त्यस्तो टाइपको हुन्थ्यो क्या। पासाङ चाहिँ बस्दैन आज, जान्छ अरे घर, भोलिबाट बस्छ होइन पासाङ?
यस्तो यस्तो हो गाइस, म एक्लै हुन्थेँ बिहान 5 बजीदेखिको
कस्तो हो?
म आउँदैन।
हो काम गरेको। अब तिमी त अब एउटा टाइममा कामको टाइममा आउँछौ होइन। बिहान उठेदेखिको भित्र बाहिर डाङडुङ सुनसान हौ घरमा।
मा यहाँ हेर्नु है गाइस, मेरो बहिनी चाहिँ
यहाँ बोटुका मैले अघि दिइरहेको छु त।
यहाँ सेलीलाई म, ओइ पिका यहाँ सुन न, सेलीलाई मैले भात हाल्दै मम्मीलाई, अब मम्मीले भात खान्छ भनेको त उनीहरूले फास्ट भात हालिहालेछ।
म भात नहाल्छु ल, म आफै हाल्छु ल, दाल खाँदिनँ नि।
आमा ओ मम्मी के हो यो त,
एउटा झिक्देऊ न
तपाईँहरूलाई
कार्टुन छ त।
मलाई मात्रै खान्छ
कार्टुन छ त भन्नु हामी भात कम
ल ल ल म त खान्न।
मम्मीले अस्ति ल्याउनु भएको थियो अरे कि काम लाग्यो अरे आज
खानु।
ए हो,
रमफम क्या।
हामीले त्यो रमफम नि खानु नभयो भने क्या बिहान खाजामा। अनि त्यो त्यत्तिकै पडिरहेको थियो एक कार्टुन होइन।
आमा
होइन मैले होइन, मेरो सानो हल्का सबसे कान्छी बहिनीले ल्याइदिएको थिएँ क्या एक कार्टुन।
ए मैले यहाँ चाहिँ क्यामेरा अन गरेको त मैले होइन, सानो खान्छु।
मैले ल्याएको होइन, मलाई म त्यस्तो साह्रो ल्याउँदिनँ, म यस्तो खाँदिनँ पनि प्रायः जसो मेरो, किनभने पेटको प्रब्लम छ।
त्यही भएर पिकाले चाहिँ अचार पिस्नु हुँदैछ।
म चाहिँ अर्ग्यानिक अचार बनाउँदैछु धनियाँ र टमाटरको यहाँनिर।
घरकै धनियाँ
दामी।
तर हाम्रो यो चाहिँ उयो चेन्ज गर्नुपर्ने भयो, म एउटा हातमा पनि नअट्ने।
मैले पादेको पादे है पासङ जस्तो छ नि।
बासाङले यस्तो यस्तो बसिरहेको हुन्छ, बस्छ बस्छ बात गर्छ होइन, कोल्ट यस्तो हुन्छ अरे बडे के भएको त मम्मीलाई
भर्खर पनि म भर्खर पनि म कस्तो है पछाडिबाट गएँ क्या, त्यो भर्खर पारिदियो कस्तो खालको।
खालको नाच्छ नि त होइन।
धनियाँ पनि टमाटर पनि छ।
अनि मम्मी तपाईँ दाल नखाएको?
भगवान् खाएको
ए ए ल, अँ म खान्न।
तपाईँ खाँदैन पसन्द छ?
खाऊ न अलिकति।
आम्मामामा दामी भएछ है गाइजहरू खाना। मैले खाना त खाएको छुइनँ तर मम्मीलाई कस्तो लाग्यो?
अचार चाहिँ मैले बनाएको हो, दामी भयो मैले बनाएको अचार।
अचार चाहिँ। होइन because
ए हो, भ्लगमा देखिसक्यो अघि कसले बनाएको भनेर।
विकाले बनाएको अचार अनि मैले वाइ वाइ खाएको, दामी भयो।
सबै रेडी चाहिँ मैले गरेको, खालि पिन्नु मात्रै, त्यो पिन्ने यत्रो रहेछ क्या लिपिकाले।
आलु भुर्जीको त कसले तारिफ गरेन आलु भुर्जीको दालको।
आलु भुजिया त अब आलु भुजिया हो नि त, मेरो त अल टाइम फेभरेट, जस्तै बनाए पनि म खाइदिन्छु आलु भुजिया त।
मिठो भएछ तर नयाँ आलु भएकोले गर्दा नि होला, मान्छे पनि नयाँ भएर होला।
अब खाने हामी।
घिउको डल्ला पनि
के भन्नुभएको मम्मी? नयाँ आलु भएर मात्रै मिठो है?
टमाटर र त्यो उयो के भन्छ, धनियाँ हालेपछि मिठो भइहाल्छ।
घिउ पनि बेसी भएर उता पल्टिन्छ यता पल्टिन्छ, अब भद्राक्क हालेर।
म गइ त घिउ त फेरि घिउ रहेछ नि त, डब्बा भर्ते।
पासाङ त्यो उयो गरिदिउँ न।
अब इन्स्टाग्राम खोल।
अब चाहिँ यिनीहरू डान्स प्र्याक्टिस गर्नुको लागि
मेरो कोमलको ग्रुप
हेर्दैछ हो। कोमल आउँदैन।
होइन, हेर्नु त्यो ग्रुपमा चाहिँ।
त्यो ग्रुपमा पठाएको नि त।
यिनीहरू डान्स प्र्याक्टिस गर्नुको लागि अब म पनि डान्स एकछिन हल्का प्र्याक्टिस गर्छु। अन्त आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। फेरि भोलिको भ्लगमा भेटौँ। जय बजे बाई। अब त छिङ्गु मसँगै हुन्छ बिहासम्म हो कि भन्।
आयो।
क्या सो भने यो पनि छक्क पऱ्यो।
ए भएन।
चाल चाल, बाई गाइस।